देशभरि सहकारीबारे चाहिँ चर्चा परिचर्चा छ र सहकारीका ठग जीवी राई भागे यताउता दुनियाँ किसिमका र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पनि यसमा इन्भल्भ गरिएको छ र उहाँले चाहिँ सहकारीबाट सहकारीको पैसा अपचलन गरिएको भन्ने कुरालाई चाहिँ अहिले नेपाली काङ्ग्रेस, विशेष गरेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूले चाहिँ भन्नुभएको छ। त्यही छानबिनको क्रममा हामीले चाहिँ उहाँलाई सोध्न गइरहेका छौँ, आदरणीय सूर्य थापाज्यूलाई, यदि देशभरि चाहिँ चर्चा परिचर्चा भइराख्दाखेरि तपाईँहरूले छानबिन गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले के सहकारीबाट पैसा लिनु नै भएको उहाँले, के उहाँले चाहिँ उहाँका हरेक सबुतहरू तपाईँले पाउनुभयो, पाउनु भएन? खुलस्ता गरेर पुरा जनताहरूले जान्ने गरी चाहिँ प्रष्ट हुने गरी भनिदिनु होला तपाईँले।
भन्छ। तथ्यका आधारमा, डकुमेन्टका आधारमा त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्। उहाँले पैसा लिएकै नभएको हुनाले तपाईँले एउटा भावनामा बगेर एउटा रबि लामिछाने राम्रो व्यक्ति हो, उहाँको चाहिँ स्वाभिमानलाई चाहिँ नष्ट गर्नुहुन्न, उहाँको स्वाभिमानलाई बचाउनुपर्छ भन्ने एउटा दयनीय लागेर तपाईँले भन्नुभएको, अथवा तपाईँले छानबिन गरेर सत्य तथ्य प्रमाणहरू नभेटाएर नै तपाईँले चाहिँ यो भन्नुभएको, जस्ताको तस्तै भनिदिनु होला। किनकि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई देशभरि उहाँ सहकारीका ठग भनेका छन्, दुनियाँ किसिमका गाली गलौज आइरहेका छन् र जस्ताको तस्तै जनताहरूले छर्लङ्ग जान्ने गरी चाहिँ तपाईँले भनिदिनु होला।
फ्याक्टमा उभियो। त्यो हेर्दा रबि लामिछानेले अघि नै मैले भने आफूले निवेदन दिएको, आफ्ना डकुमेन्ट प्रस्तुत गरेको, आफू उपस्थित भएको, आफू योजना बनाएको, सहकारीको पैसा लिनका रबि लामिछाने ब्याङ्कबाट लोन लिनका लागि नेपाल ब्याङ्क लिमिटेड न्यु रोड शाखामा उपस्थित भएको सम्म चाहिँ अरूका बयानहरूबाट पनि पुष्टि हुनु भएको छ, उहाँले पनि स्वीकार्नु भएको छ। त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।